दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
बाराको छुट्टा छुट्टै 5 गाउँका दलित समुदायका गरिब, असहाय तथा अति विपन्न वर्गका परिवारलाई निशुल्क कम्बल वितरण गरिएको छ। चिसोका कारण बिरामी पर्न थालेपछि अशोक स्टील इन्डस्ट्रिज प्राइभेट लिमिटेडका संचालक पूनम चन्द्र अग्रवाल तथा लायन्स क्लबका पूर्व गभर्नर ठाकुर हिरा सिंहले जिल्लाको गढीमाई नगरपालिका अन्तर्गत पर्ने आमाडार, खैरवा, खेसरौल, फतेपुर र सिमरीका 67 परिवारलाई कम्बल वितरण गरेका हुन्। तराईमा केही दिनदेखि बढ्दै गएको अत्याधिक चिसोका कारण यस क्षेत्रको जनजीवन कष्टकर बन्दै गएकोले उद्योगी अग्रवाल र पूर्व गभर्नर सिंहको संयुक्त आयोजनामा दलित बस्तीमै पुगेर कम्बल वितरण गरेका थिए।
दर्शकवृन्द, वीरगञ्जले जति धेरै ठूलो सम्भावना बोकेको छ, सोही अनुरूप समस्याबाट पनि ग्रसित छ र ती समस्याहरू मध्येका एक ठूलो समस्या भनेको डुबान समस्या हो, जो प्रत्येक वर्ष डुबान समस्याबाट वीरगञ्ज ग्रसित छ र त्यही डुबान समस्याबाट मुक्ति दिलाउनको लागि एसियाली विकास बैंकको ऋण सहयोगमा वीरगञ्ज उपमहानगरपालिका र वीरगञ्ज नगर विकासले संयुक्त रूपमा आयोजनाहरूभित्र ल्याएको छ र त्यो आयोजना अन्तर्गत यति बेला वीरगञ्जमा ठूला ठूला कामहरू भइरहेका छन्, बृहत कामहरू भइरहेका छन् विकास निर्माणका, र त्यसको जिम्मेवारी लिएको छ कालिका कन्स्ट्रक्सनले। त्यो काम कसरी भइरहेको छ र कहाँसम्म पुगिसकेको छ, हो यसै सेरोफेरोमा रहेर सहकर्मी जियालाल शाहले तयार पारेको यो विशेष रिपोर्ट।
एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा वीरगञ्ज उपमहानगरपालिका तथा नगर विकास कोषको संयुक्त लगानीमा वीरगञ्जमा सञ्चालन भइरहेको मझौला दोस्रो एकीकृत शहरी विकास तथा वातावरणीय सुधार आयोजनाको काम द्रुत गतिमा अघि बढेको छ। एसियाली विकास बैंकको करिब 2 अर्ब 84 करोड़ रुपैयाँको ऋण सहयोगमा सञ्चालनमा आयोजनाको निर्माण भइरहेको हो। वीरगञ्ज उपमहानगरपालिकाको प्रस्तावमा नेपाल सरकारको शहरी विकास मन्त्रालयको अध्ययन अनुगमन पश्चात वीरगञ्जमा ढल तथा फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि आयोजना अघि बढेको हो। आयोजनाबाट वीरगञ्जबाट पानीको निकास खोल्ने, बाटाघाटा र ढलको व्यवस्थापनका साथै सड़कको स्तर उन्नति हुनेछ। प्रत्येक वर्ष जसो डुबानको समस्याबाट पीड़ित हुँदै आइरहेको तराई क्षेत्रलाई डुबान मुक्त बनाउन शहरी विकास मन्त्रालय र एसियाली विकास बैंक बीच सम्झौता भई तराईको विभिन्न शहरमा यो आयोजना सञ्चालन भइरहेको छ। एसियाली विकास बैंकको 81% ऋण सहयोगमा वीरगञ्ज उपमहानगरपालिका कार्यालयको 8 र नगर विकास कोषको 11% संयुक्त लगानीमा यो आयोजना सञ्चालन भइरहेको हो। आयोजना निर्माणका लागि 2070 चैतमा सरकार र ठेकेदार कम्पनी चितवनको सीटीसी कालिका जेभी बीच 2 वर्षभित्र निर्माण सक्ने गरी सम्झौता भएको थियो। सम्झौता भए पनि विविध कारणले निर्माण कार्य समयमै सुरु हुन सकेको थिएन। सम्झौता भए लगत्तै नेपाल सरकारले ल्याएको नयाँ मापदण्ड विरुद्धमा क्रसर उद्योगीले आन्दोलन गरेका कारण काम समयमा सुरु हुन सकेन। त्यस्तै लगत्तै विनाशकारी भूकम्प, लामो मधेस आन्दोलनले निर्माण कार्य प्रभावित भयो। नगरपालिकाले समयमै नगरभित्रको अतिक्रमण हटाउन नसकेका कारण पनि निर्माण कार्य अघि बढ्न सकेन। यी र यस्ता कारणले गर्दा 2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने निर्माणको काम आधा पनि हुन सकेन। तर नेपाल सरकारले मुलुकमा देखिएको प्राकृतिक र राजनैतिक समस्यालाई बुझ्दै 18 महिनाको समय थप गरिदिएपछि पछिल्लो समय निर्माण तीव्र गतिमा अघि बढिरहेको छ। वीरगञ्ज उपमहानगरपालिकाले विकास निर्माणको कार्य प्रभावित नहोस् भनेर परियोजना सुरु हुन अगावै सड़क तथा नालीमाथिको अतिक्रमण, त्रिभुवन राजपथको अतिक्रमण र हुलाकी राजमार्गमा पर्ने नालीको डिजाइन अनुसारको समन्वय मिलाउने काम गरिरहेको छ।
स्थानीयले मुआब्जाको माग राखी नगरपालिकामाथि नै हेटौडा स्थित पुनरावेदन अदालतमा मुद्दा दायर गरेपछि केही समय काम परिवर्तन भएको थियो। आयोजना निर्माणमा देखिएका समस्यालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साको समन्वयमा आयोजनाको डिजाइन परिवर्तन गरेर भए पनि निर्माणको काम अघि बढाइएको वीरगंज उपमहानगरपालिकाका आयोजना कार्यान्वयन इकाइका आयोजना प्रमुख इन्जिनियर शैलेन्द्र कुमार श्रेष्ठले बताए।
त्यो हुलाकी सडकबाट के भन्यो भने ल यति 3 करोड 8 लाख रुपियाँ त्यो पिच भत्काए बापत चाहिन्छ अनि मात्रै काम सुरु गर्ने। अर्को एउटा अवरोध सिर्जना भयो हामीलाई हुलाकी सडकबाट। हामीले हाम्रो कन्डिसन हाम्रो प्रोजेक्टमा त्यो पैसा दिने चाहिँ प्रोभिजनमा छैन, बरु हामीले जस्तो जुन अवस्था छ रोड त्यही अवस्थामा हामी रेनोभेट गर्छौँ भनेर भन्दा पनि उहाँहरूले अलिकति आनाकानी गरेको अवस्था छ। त्यही पनि
पहिले आयोजना दुवै छेउमा 1.5 मिटर गहिरो र त्यति नै चौडाइका नालाहरू निर्माण गर्नुपर्ने थियो, तर हुलाकी राजमार्ग र स्थानीयको मुआब्जा मागको समस्याका कारण पछिल्लो समयमा सडकको बीच भागबाटै 1.5 मिटरदेखि 2.5 मिटरसम्म चौडाइ र 1 मिटरदेखि 2 मिटरसम्म गहिरो भूमिगत ड्रेन बनाउने निर्माणका साथै अहिले काम भइरहेको छ।
अब यसलाई के गर्नु पर्यो, दुईटा नालालाई मर्ज गरेर सेन्टरबाट किन नलग्ने, किनभने पानी निकास गर्नै पर्यो कि चाहिँ पैसा फ्रिज गर्नु पर्यो, यत्रो कन्ट्र्याक्ट गरेको पैसा फ्रिज भएर जाने भयो, या चाहिँ अलिक डिजाइन मोडिफिकेसन गर्नु पर्यो।
हजुर।
त्यसलाई मर्ज गरेर दुईटै नालालाई मर्ज गरेर अहिले जुन वर्तमान हामी हेर्दैछौँ पदम रोडमा काम दुईटै नालालाई मर्ज गरेर हामी सिरिसा खोलामा पश्चिमतिर यो काम द्रुत गतिमा ऱ्यापिडली कामहरू अगाडि बढिरहेको अवस्था हो।
नेपाल सरकारले आयोजना सुरु हुनु पूर्व नै अतिक्रमण र मुआब्जाको समस्या, हाई टेन्सन विद्युत लाइन र टेलिफोन लाइनका समस्याका बारेमा गहिरो अध्ययन गर्नुपर्नेमा त्यसो हुन नसकेका कारण पनि आयोजना समयमा सम्पन्न हुन नसकेको हो। नगरको ढल, नाली तथा फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान होस् भन्ने उद्देश्यका साथ सञ्चालन भएको आयोजना सरकारी निकायबाट समन्वयन हुन नसकेका कारण ढिलाइ भएको निर्माण व्यवस्थापन विशेषज्ञ भूपेन्द्रमान शाक्यको आरोप छ।
यसले जहाँ जहाँ हामीले चाहिँ काम गरेका छौँ, यो प्रोजेक्टले खासै भन्ने हो भने होल वीरगञ्ज एरियालाई कभर गरेको छैन। त्यसकारण चाहिँ सबै एरियाको प्रब्लम यो प्रोजेक्टले सल्भ गर्छ भनेर भन्दाखेरि अलिकति नमिल्ला।
हामी कहाँ समस्याको पहिले नै पहिचान गर्नुभन्दा पनि समस्या आएपछि समस्याको समाधान खोज्ने परिपाटीकै कारण ठूला ठूला आयोजनाहरू बीचमै अलपत्र पर्ने गरेका छन्। तैपनि सरकार भने यसमा गम्भीर बन्न सकेको छैन। यही कारण समस्याको समाधान पश्चात आयोजना सुरु हुनुभन्दा पनि काम सुरु भएपछि समस्याको समाधान गर्दै लैजानुपर्ने बाध्यता नै बनिसकेको छ।
हो, नगरपालिकाको आफ्नै समस्या, प्राकृतिक समस्या र राजनीतिक समस्याले विकासलाई अलिकति पर अवश्य पनि धकेलेकै छ। तत्पश्चात यतिखेर कालिका कन्स्ट्रक्सनले अहोरात्रि जुन खटेर यो विकास निर्माणको कार्यलाई अगाडि बढाइरहेको छ, यदि समयभित्रै सम्पन्न हुन सक्यो भने अहिले वीरगञ्जवासीले भोगिरहेको दुःख पीडाबाट सधैँ मुक्ति पाउने थियो। दर्शकवृन्द, वीरगञ्ज उपमहानगरपालिकालाई राष्ट्रको आर्थिक नगरी र औद्योगिक राजधानीको रूपमा चिनिन्छ, तर सँगसँगै समस्याहरू पनि गाँसिएको छ। जस्तो वीरगञ्ज भनेपछि हरेक बर्सातको बेलामा डुबानको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्ने गरेको छ र त्यो डुबान समस्याबाट उन्मुक्ति दिनको लागि, त्यसको समाधानको लागि यतिखेर एसियाली विकास बैंकको ऋण सहयोगमा वीरगञ्ज उपमहानगरपालिका र वीरगञ्ज नगर विकासले संयुक्त रूपमा विभिन्न ठूल्ठूला बृहत विकास निर्माणका कामहरू अगाडि बढाएको छ र यो विकास निर्माणको कार्यको जिम्मेवारी भने कालिका कन्स्ट्रक्सनले लिएको छ र कालिका कन्स्ट्रक्सनले यो निर्माण कार्य सुरु गरेको समय सकिसक्दाखेरि पनि निर्माण कार्य पूरा गर्न सकेको छैन र थप फेरि समेत थप पनि गरिएको छ। र आखिर किन ढिलो भयो, किन समयभित्रै यो कार्य सम्पन्न भएन? हो, यसै विषयमा आज हामीले कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा निम्त्याएका छौँ कालिका कन्स्ट्रक्सनका प्रतिनिधि ठाकुर प्रसाद ढकाललाई। ठाकुरजी, यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्यामाञ्चलमा स्वागत छ।
धन्यवाद एबी न्युज टेलिभिजनलाई।
कालिका कन्स्ट्रक्सनले जुन वीरगञ्जको विकास निर्माणको कामहरू अहिले गर्दैछ, त्यो विकास निर्माणको कामहरू कसरी र कहाँसम्म अगाडि बढ्दैछ अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले यो योजना 71 कार्तिकबाट इफेक्टिभ ढङ्गले लागू भएको हो।
विकासको योजना मध्येमा यो तराईको डुबान समस्यालाई सम्बोधन गर्ने गरेर एसियाली विकास बैङ्कको सहयोगमा नेपाल सरकार र स्थानीय स्तरमा नगरपालिकाको संयुक्त लगानीमा तराई क्षेत्रमा वर्षातको समयमा हुने डुबानलाई मध्यनजर राखेर र पानी निकास, विशेष त हामी बर्खे पानीलाई निकास राखेर ल्याइएको नेपालको सम्भवतः पहिलो योजना हो। यो पहिलो योजनामा विराटनगर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा मध्येमा वीरगञ्जको योजना भनेको सबभन्दा प्राथमिकता पाएको योजना। यस कारणले सबभन्दा ठुलो योजना यही हो। यस भएका तराईका सहर मध्येमा आफैमा यो कन्सेप्टको योजनामा सबभन्दा ठुलो योजना नै वीरगञ्जमा छ।
यो विकास निर्माण योजनाको समयावधि चाहिँ कति हो?
यसको समय सुरुको ओरिजिनल कन्ट्र्याक्ट पिरियड भन्छौँ हामी त्यसलाई, योजना अवधि भनेको 30 महिना। 30 महिनाको कन्ट्र्याक्ट पिरियडमा अहिले 30 महिना कम्प्लिट भइसकेको अवस्था, ओरिजिनल समय कार्तिकबाट कम्प्लिट भएको छ र यो बिचमा कामले कन्टिन्युटी पाउन नसकेको हुँदा 1.5 वर्ष करिबको समयावधि थप भएको छ।
यहाँले भन्नुभयो वीरगञ्जमा सञ्चालित बृहत योजना पानीको निकासको लागि हो भनेर, तर सँगसँगै हामीले सुने अनुसार चाहिँ यो सँगै डम्पिङ साइटको निर्माण पनि छ, त्यसै गरिकन वेस्ट जुन सोलिड वेस्ट छ त्यसको व्यवस्थापन अनि फेरि त्यसैलाई प्रोसेसिङ गरेर मल खाद उत्पादन गर्ने पनि हामीले सुन्दै आएका थियौँ। त्यो यति बेला यो योजना सँगै छ या योजनाभन्दा बाहिर परिसकेको अवस्था छ?
सुरुमा इनिसियल डिजाइन फेजमा एउटै परियोजनामा राखिएको थियो र वर्कआउटको क्रममा दुईटा वेस्ट छ, एउटा सोलिड वेस्ट भनेर जुन सोलिड वेस्ट किचनबाट निस्किने फोहोर, उद्योगबाट निस्किने फोहोर जुन सोलिड वेस्टमा निक्लिन्छ त्यो एउटा प्याकेज, र अर्को वर्षीय पानी सँगसँगै ढलहरू र युज्ड वाटरहरू र स्टोम वाटरलाई निकास गर्ने अर्को प्रोजेक्ट। त्यसमा सोलिड वेस्टको कम्पोनेन्ट एउटा फिक्स छ, ट्रान्सपोर्टेसन गरेर एउटा निश्चित स्थानमा लगेर त्यसलाई प्रोसेसिङमा हाल्ने, त्यो अलिक सानो प्याकेजको रूपमा आयो र त्यसको गृह कार्य नपुगेको भएर यो प्रोजेक्टबाट त्यसलाई अलग गरियो पहिल्यै र अहिले भर्खर लागू भएको अवस्था छ। त्यो त्यहाँको जुन सिवरेज सिस्टम छ वीरगञ्जमा अहिले डेभलप छैन, त्यसलाई पनि ट्रायलको रूपमा पहिलो प्याकेजले हामीले ICB 1 र ICB 2 भन्छौँ, कन्ट्र्याक्ट नम्बर 1 र कन्ट्र्याक्ट नम्बर 2 मा चाहिँ कन्ट्र्याक्ट नम्बर 1 चाहिँ कस्टको हिसाबले, यसको क्षेत्रको हिसाबले धेरै ठुलो कन्ट्र्याक्ट हो नेपालको परिप्रेक्ष्यमा, त्यो अहिले कन्टिन्युएसन पाइराखेको अवस्था हो।
जस्तो यहाँले भनेअनुसार नगरपालिकाले सहर बजारभित्रको जुन एउटा अवस्था छ त्यो क्लियर गरेर दिन नसकेको कारण पनि ढिलो भएको हो। त्यसै गरी फेरि प्राकृतिक प्रकोप, त्यसपछि मधेस आन्दोलनकै कारण पनि समयभित्र योजना सम्पन्न गर्न नसकेको र त्यही कारणले फेरि 1.5 वर्षको समय थपिएको छ भनेर यहाँले भन्नुभयो। के यो समयभित्र चाहिँ सम्पन्न छ त? यो अहिलेको जुन योजना छ त्यो सम्पन्न हुन्छ भन्ने यहाँलाई सम्भव छ?
अब फेरि पनि काम गर्ने स्थान उपलब्ध भएन भने यो वा त्यो बहानामा भन्छु मैले त। सुरुमा कस्तो भइदिँदो रहेछ भने हामी कहाँ विडम्बना, विकासको विडम्बना, हजुर र मैले चाहेर मात्रै होइन, यसका कन्सिक्वेन्सहरू तपाईँमा खोला जन्ने मेटेरियल भन्छौँ हामी, नदीजन्य मेटेरियल, गिटी, ढुङ्गा, बालुवा यी दोकानमा किन्न पाइँदैन, खोलामा जानुपर्छ अथवा तपाईँ खानीमा जानुपर्छ। त्यो सहज ढङ्गले उपलब्ध भइदिएन भने निर्माण कार्य चाहेर पनि हुँदैन। एक दोस्रो कुरो अहिले भन्नुभयो काम गर्ने क्षेत्र उपलब्ध भएन भने, सामान्य तपाईँ आफूले सामान्य घर बनाउनु भयो भने घर बनाउने जग्गा उपलब्ध गराउनु भएन भने घर बन्दैन। हामी कहाँ देशले भएको समस्या यही छ। हामी यसलाई साइट पोसेसन भन्छौँ, योजना कन्ट्र्याक्ट हुन्छ, साइन हुन्छ, साइट मोबिलाइज हुन्छ, जग्गा हुँदैन कहाँ घर बनाउने भनेर। त्यसपछि हामी जग्गा खोज्न हिँड्छौँ कन्ट्र्याक्टर आइसके पछाडि। यो त थिएन। त्यसपछि राजनीतिक वातावरण जुन छ मोबिलाइज हुनुपर्ने त्यो एउटा अवस्था। अर्को हामी कहाँ आउने र वर्षातको समयमा पनि चाहेर पनि निर्माणको काम, त्यसमा पनि कङ्क्रिट मोटार अथवा सिमेन्ट मोटारसँग सम्बन्धित काम चाहेर पनि हुँदैन। र अर्को रह्यो देशमा हुने राजनीतिक अस्थिरताले गर्दा पनि हामीले चाहँदैमा पनि निर्माण कार्य सम्पन्न हुन सक्दैन। यी सबै चिजलाई, यी सबै विषयवस्तुलाई सही ढङ्गले सिस्टममा लिएर गयो भने विकास निर्माण रोकिँदैन। यी चिजहरू रहे भने चाहेर पनि निर्माणको कार्य हुन सक्दैन।
होइन, जस्तो यो एकपटकको त पक्कै पनि होइन। पटक पटक यस्तो घटनाहरू भइरहेको छ। यसबाट तपाईहरूले पाठ सिकेर अनि यो समस्याहरू छन्, यसका व्यवस्थापन नभएसम्म हामी काम गर्न सक्दैनौँ भनेर जो टेन्डर आह्वानकर्ता छ त्यहाँ भन्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
नोटिस उसले सेलेक्ट हुनेभन्दा अगाडि उसले राख्न सक्ने हैसियतै रहेन। तपाईँको पेरिफेरीमा आउनुभन्दा अगाडि उसले राख्न सक्ने, जब पेरिफेरीमा आएर उसले गर्न सक्ने के हो भने नोटिस दिन्छ, मेरो कार्यक्षेत्रभित्र, मेरो निर्माण क्षेत्रभित्र यो चिजहरू छन्, यसलाई व्यवस्थापन गरिदिनुहोस्। जुन चिजहरू मेरो कन्ट्र्याक्टभित्र छैन, मैले गर्न सक्दिनँ, यसलाई तपाईँले व्यवस्थापन गरिदिनुहोस् भने पछाडि बल्ल सम्बन्धित निकाय त्यसलाई लिएर हिँड्न सुरु गर्छ। अनि त्यसपछि 35 दिने सूचना जारी गर्नुपर्ने, पत्रिकामा समन्वय गर्नुपर्ने, अझ कतिपय केसमा त्यसपछि मात्रै EIA भन्ने प्रोसेसहरू सुरु भइदिने गर्दाखेरि कन्ट्र्याक्टर एकातिर डम्प भएर बस्छ। उसका इक्विपमेन्टहरू हुन्छन्, मेसिनरीहरू हुन्छन्, म्यान पावरहरू हुन्छन्। फेरि सिभिल वर्क भनेको सिजनल वर्क पनि हो। तपाईँले बर्सातको समयमा एउटा ढङ्गले काम गर्नुहुन्छ, कतिपय कामहरू हुनै सक्दैनन्, मौसमको कुराहरू हुन्छन्, कहीँ हाई अल्टिच्युड भएका मौसमहरूमा पनि काम हुन सक्दैन त्यही ढङ्गले।
अहिले वीरगञ्जमा सञ्चालन भइरहेको विकास निर्माणको अवस्था चाहिँ कस्तो छ यहाँको विचारमा?
वीरगञ्ज हजुरले अहिले भन्नुभयो, वीरगञ्ज हामी काम गर्नु आउनुभन्दा देखेको वीरगञ्ज हो, त्योभन्दा अलग्गै वीरगञ्ज छ भनेर हामी आएको होइन। यो देशको सिस्टम हामीले देखेको सिस्टम हो। हजुरले अहिले क्वेसन गर्नु कन्ट्र्याक्टरलाई थाहा छ। यही सिस्टमको बिचमा बसेर हामीले गर्न सक्ने आउटपुट दिने कुरोमा हामी एक ढङ्गले तयार चाहिँ थियौँ। फेरि हामीलाई चाहिँ थाहा नै थिएन, हामीलाई एकदम फ्री साइड चाहिन्छ भनेर आएको होइन। यो देश हामीलाई थाहा छ, यो वीरगञ्ज पनि थाहा छ, यो देशका सम्बन्धित निकाय पनि हामीलाई थाहा छ, हामी यही निकायभित्रका मान्छेहरू हौँ। यी हुँदा हुँदै पनि हामीले म्याक्सिमम आउटपुट दिनुपर्छ भन्ने ढङ्गले म अहिले पनि दावाका साथ भन्छु, यी योजनामा सबभन्दा धेरै काम वीरगञ्जमा भएको छ।
भनेपछि वीरगञ्जेली जनताको त्याग, समर्थन र समर्पणको प्रतिफल तुरुन्तै पाउँदैछन् भनेर हामी विश्वस्त भए हुन्छ।
प्रतिफल पाउनेछ र त्यो समर्थनलाई हामीले उपयोग गर्नुपर्छ सही ढङ्गले, हामीले सही ढङ्गले बुझिदिनुपर्छ भनेर त्यसलाई हामीले अहोरात्र, अहिलेको शीतलहरमा पनि हामीले अहोरात्र राति होस् दिउँसो होस् कुनै पनि समयमा होस् यो काम सिद्ध्याउनुपर्छ। बर्सातभन्दा अगाडि वीरगञ्जमा जुन डुबानको छ त्यसले हाम्रो जिम्मामा आएको निकास पाउनुपर्छ ढङ्गले भनेर हामी लागि परेका छौँ।
अन्त्यमा थपिएको समयभित्रै निर्माण कार्य सम्पन्न हुनेछ भनेर यहाँ विश्वास दिलाउन सक्नुहुन्छ त? राजनीति, प्राकृतिक।
राजनीति, प्राकृतिक अन्य दैवी प्रकोप केही आएन भने म हजुरलाई विश्वस्त दिलाउन चाहन्छु, यही न्युज मार्फत, यही मिडिया मार्फत हामीले निर्माण कार्य हाम्रो टाइम फ्रेमभित्र सिद्ध्याउँछौँ।
हस्त ठाकुर प्रसाद ढकालजी, यहाँ हाम्रो स्टुडियोसम्म आएर अहिले जुन वीरगञ्जमा विकास निर्माणका कामहरू भइरहेको छ त्यसको अवस्था, त्यसको व्यवस्थाको बारेमा जुन यहाँले जानकारी गराइदिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद एबी न्युज टेलिभिजनलाई। मलाई व्यक्तिगत रूपमा भन्दा पनि मेरो संस्था कालिका कन्स्ट्रक्सनलाई वीरगञ्जमा आएर विकास निर्माण गरिरहेको छ। विकास निर्माणमा भइरहेको कुराहरूलाई जनता समक्ष राख्दिन कालिका कन्स्ट्रक्सनतर्फबाट अवसर दिनुभएको धन्यवाद।
धन्यवाद।
एबी न्युज टेलिभिजन।
दर्शकबिन, विकास निर्माणका काम बडो जोरतोरका साथ भइरहेको छ। हो, यो निर्माण कार्य सञ्चालन भइरहेको अवस्थामा वीरगञ्जली जनताले दुःख नपाएका होइनन्, वीरगञ्जली व्यवसायीहरूले दुःख नपाएका होइनन्। जताततै सडक फोडिएको छ, हिँड्ने बाटो, सवारी साधन गुडाउने बाटोहरू पनि अवरुद्ध भएको छ। त्यसको बावजुद पनि भोलिको एउटा विकसित वीरगञ्जको परिकल्पना गरेर वीरगञ्जेली जनताले यति बेला सबै दुःख पीडा मार्का सहेर बसेका छन्। हस्त दर्शकबिन, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।